जान्छ नि स्वात्तै। छातीमै लेखेको हुन्छ अरे।
कम्पाल हेर्नु त कति दामी मलाई।
टाइट मनपर्छ।
त्यसै।
ब्रो, अब अन्डा रेडी हुँदैछ।
खेतालो जानुभएको थियो? एकदमै आकाशे कलरहरू यो चाहिँ।
तेरा साथ न।
यसरी हेर्नु है त हजुरले नि आकाश। हेर्नुहोस्, यो चाहिँ कति मिठो चाहिँ निन्द्रा छ।
कम्मर यस्तो एक्सर्साइज त्यहाँदेखि नि।
हेलो एन्ड नमस्ते फ्याफुल्ला, टासी दिले दर्शन। Welcome to my new vlog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर। खुसी केटा पनि एकदमै खुसी छ, बेसी भएको छैन, मात्र 4 दिन मात्रै हुँदैछ। एक्सर्साइज गर्नु जाँदैछु अहिले चाहिँ म। किन भन्दाखेरि चाहिँ यो पेट हुन्छ नि एकदमै बढिसक्यो मेरो है, यो भित्रको जुन चाहिँ बोसो हुन्छ नि, बोसोलाई चाहिँ बिलाउनु जाँदैछु अहिले चाहिँ म। हजुरहरू धेरै नै सुर्ताइराख्नु भएको रहेछ। भरत दालाई पनि धेरै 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 फोन गर्नुभएछ, मलाई पनि फोन कल मेसेज है, यति धेरै माया गर्नुहुन्छ हजुरलाई एकदम यो मुटुबाट है। अब अलिक बलियो हुँदैछ मुटु, यो मुटुबाट चाहिँ हजुरलाई च्याम्मै माया छ हो। अनि अब मान्छे भएपछि फिट पनि त बस्नु पऱ्यो होइन। अनि त्यसको लागि चाहिँ अहिले म आजसम्म टक्कै 4 डेज भयो जिम गएको होइन। 4 दिनमा चाहिँ मैले 2 केजी चाहिँ लस पनि गरेको छु। आजकल एकदम उठ्ने सुत्नेको टाइमिङहरू पनि मैले डल्लै चेन्ज गरेको छु। बेलुका 9 बजीभित्र म स्लिप गरिहाल्छु, बिहान एकदमै 4 बजी जुरुक्कै उठिहाल्छु है। टोइलेट सोइलेट जाँदा ब्रस सर्स गर्दा मुखसुख धुँदा फ्रेस भएर त्यसपछि फेरि त्यस्तै 5:30 5 बजीतिर चाहिँ जिम पस्छु म है। अनि त्यसपछि चाहिँ वर्कआउट गर्दैछु, जस्तै 3.5 घन्टा 4 घन्टाहरू वर्कआउट गर्दैछु। अहिले पनि एकदम थाकिरहेको छु होइन। हुन त पहिला गरेको अलिअलि एक्सर्साइजहरू, त्यो आइडियाहरू छ आफूलाई होइन। जति पनि हुन्छ नि त्यो एक्सर्साइज, यो बडीको पार्टहरू सुपर सेट भन्ने एक्सर्साइज गर्दैछु अहिले म चाहिँ। जस्तै हुन्छ बाइसेप, ट्राइसेप, ल्याट्स भयो तपाईँको, डेल्ट, सोल्डर, ट्रापिस, बाइसेप, ट्राइसेप, तपाईँको के अरे यो थाइस, काफदेखि लिएर टाकटुक, खालि बुढी औँलाको मात्रै गरेको छुइनँ अहिले। अलिक सेट भएपछि बुढी औँलाको पनि गर्छु है। अन्त जति सक्दो चाहिँ अब डेली नै भ्लग लिएर आउने कोसिस पनि गर्दैछु है। हुनु चाहिँ अब मैले यो ग्याप नगर्नु पनि सक्थेँ, तर हुन्छ नि जिउ कस्तो पेन हुन्छ तपाईँहरूलाई थाहा छ, थाहा नै छ होइन। अब भारी सामानहरू बोकेर अब 1 घन्टा जस्तोको बाटो हिँड्यो भने पनि भोलिपल्ट एकदम खुट्टाहरू पुरै लक हुन्छ नि त है। त्यही माथि मैले त अब त्यो पहिला अलिअलि गरेको आइडिया छ, त्यसले गर्दा टाकटुकै दिँदाखेरि फुल लक, तर पनि केटाले टेडेको छैन, कन्टिन्यू गएको छु। मन्डे दिन चाहिँ रुटिनमा हुन्छ मेरो एक्सर्साइज होइन। अहिले चाहिँ त्यस्तै सुपर सेटै गरिरहेको छु सबै नै। अनि हजुरहरूले प्लिज यो चाहिँ म पहिल्यै हजुरहरूलाई भनिरहेको छु, जिमको पनि भ्लग बनाउनु चाहिँ नभन्नु होला है। जिमको भ्लग के बनाउनु, कुनै दिन बनिन्छ नि त्यति बेला डाइरेक्ट बडी नै देखाइदिउँला नि त हजुरहरूलाई। अनि धेरै दिन बाद हाम्रो
नमस्कार सबै युट्युब परिवारलाई।
लौरे हाजिर। हो, अनि आज चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि चाहिँ पास्कल दा पनि यहाँ माथि आइरहेको भएको छ हस्पिटल डायलिसिस गर्नु। पास्कल दालाई पनि भेट्ने, अनि उसको छोरी है सानो नानी छ, ऊ पनि अस्ति उसको पनि धेरै प्रब्लमहरू छ नि, कतिवटा भुँडीको के के प्रब्लम छ, एडमिट भइरहेको छ अस्तिको दिनदेखि। उसलाई पनि भेटेर चाहिँ आज चाहिँ यत्तिकै कहीँ सहयोगतिर जाने होइन, त्यहाँ बिमारीलाई भेट्नु चाहिँ जाने हो। त्यसपछि ऊ चाहिँ के अरे भनिदिइहालौँ है, भालेपुल चाहिँ कहिले गएको छैन अरे नि त लाइफमा अहिलेसम्म। कहाँ भालेपुल?
बिद्याङ भनेको
बिद्याङ साइड होइन, बिद्याङ त्यो उयोसम्म त तिन चिपारसम्म चाहिँ गएको, तर भालेपुल चाहिँ ऊ गएको छैन।
लाँदैछ मलाई घुमाउनु।
आज चाहिँ उसलाई भालेपुल पनि लिएर जाँदैछु। अस्तिको भन्दा अलिकति घटेको जस्तो लाग्यो नि तिमीलाई?
अलिक घट्यो नि।
पक्ड त। अस्तिको भन्दा चाहिँ अलिकति हो, मैले 2 केजी त लस गरेकै हो, किनभने यो हुन्छ नि टी सर्टहरू लाउँदाखेरि चाहिँ अब हुन्छ नि यो लाम्टा क्या, लाम्टा निक्लिने, बोसो एकदमै बेसी है। अन्त अलिकति अब अहिले त अलिकति भयो भने उमेर त छ नि त, अभी त म जवानी हुँ हो नि त होइन। त्यसले गर्दाखेरि चाहिँ अलिकति ट्याक्कै छ भने त फेरि बहिनीहरू टक्क यसो हल्का देखाउनु त पायो नि त, हेर्नु त पायो नि त, पाएको पाएन, सोल्टिनीहरू हुन्छ त्यहाँ, स्याक्कै हल्का स्याट्टै दिनु परेन नि त, मुसुक्क हाँस्नु पायो। त्यसले गर्दा चाहिँ सिन चाहिँ त्यस्तो है, त्यसले गर्दा चाहिँ जिम जानै पर्ने भयो हो।
जानै पर्छ जिम।
त्यस्तो सिन। या एकछिन माथि हस्पिटल निक्ल्यौँ, त्यहाँ चाहिँ हस्पिटलको सिन चाहिँ देखाउँदिनँ होला हजुरलाई, किनकि अलाउ गर्दैन अस्ति एकपल्ट पनि है, हजुरलाई थाहा छ म त्यहाँ जाँदाखेरि दिइनँ नि त। जाउँ है। यहाँ हाम्रो भरत दाको दर्शन धेरै दिन बाद।
सबै युट्युब परिवारलाई।
तपाईँलाई को कोले फोन गर्नुभयो अरे त्यो चाहिँ भनिदिनु पऱ्यो।
हाम्रो उताबाट विकास भाइले गरेको थियो लेबोङबाट राति हो, एकदमै अब छिटो गर्नु भन्दै थियो। ल ल म गएर भनिदिन्छु चाहिँ भनेको थिएँ, के गर्नु अब फोन आइबस्छ।
सबैजनाले भरत दाकोमा है एकजनाले चाहिँ भनिदिनु भन्नुभयो है, सबैजनाले सोध्नु हुँदै थियो अरे। एकदम विकास सरले लेबुङबाट हेर्नु हुँदैछ नि हजुरलाई नि झ्याम्मै माया छ है। अब नरिसाउनु होला हजुर, अब के गर्ने त्यस्तै हुन्छ कोही बेला होइन। तर अब एकदमै क्विटै गर्नु आँटेको छ, के गर्नु आँटेको छ भने त हजुरहरूलाई बताउँला नि है। कोही बेला आफ्नो पर्सनल कामहरू पनि हुन्छ, आफ्नो अब याद पनि त गर्नु पऱ्यो है। अस्ति पक्ड त।
ओ भरत दा, अलिक के तपाईँलाई फरक लाग्यो मलाई यसो हेर्दा?
अलिकति घटेको टाइपको लाग्यो, घटेको टाइपको क्या, फर्ममा आउँदैछ।
के लाग्यो? हँ, कस्तो अरे घटेको पक्का? हेर्नु त।
हल्का हल्का फुल्का
ए है, यो अस्ति निक्लिन्थ्यो नि यहाँ 2 केजी
पछि 2 केजी
माथिको।
अलिकति टाइट हुँदैछ, टाइट
हँ, टाइट हुँदैछ। ए टाइट हो?
टाइट
तपाईँलाई चाहिँ कस्तो मनपर्छ?
टाइट मनपर्छ,
टाइट मनपर्छ लुज मनपर्छ?
टाइट मनपर्छ।
चेस चाहिँ केटाहरूको चाहिँ होइन, त्यतिको चाहिँ हुनु पऱ्यो नि त।
यस,
हिँड्दाखेरि कहाँ बेसी फ्याट भएर लामराङ लामराङ भयो भने त मजा आउँदैन नि त। त्यसले गर्दा चाहिँ बिहान उठेर क्या हल्का सुँगुरको चारो कटिङ गर्दा चाहिँ तपाईँको ब्रुस स्टाइलले दिनु पऱ्यो अब यो खालको।
मेरो त जङ्गलबाट दाउरा बोकेरै टाइट भइहाल्छ।
खोइ हेरौँ, खोइ अन्त खोइ प्यातोलो छ त।
ए कस्तो दिएको यस्तो टाइट छ प्यातुलो।
अलिक कडा गर्नु नि। मेरो त केही कडा नगरे भयो।
मेरो त जङ्गलबाट काम गराइछ, घाँस कटाइ दाउरा कटाइले फर्ममा आइहाल्छ।
अनि कतिवटा भयो बनी चाहिँ त्यो भनिदिनु पऱ्यो नि त।
बोनी अहिले जिरोमा छ, हुन आँटेको छ,
जिरोमै छ। कति बज्यो? 2 बज्न आँट्यो, घर जाने टाइम भयो।
घर जाने टाइम हुँदैछ।
आएको र गएको तेल
एउटाको अब स्कुल लग्दै भन्दैछ, अब त्यहीँबाट अब हल्का 400 रुपियाँ बेला
स्कुल लगेको चाहिँ कति? 400को आएन, 200को तेल 200 बाँच्यो।
बस। अब के हो,
अनि त्यसको 200को चाहिँ के गर्नु? मोबिल हाल्नु कि टायरमा खर्च गर्नु कि
कहाँ घरमा तेल लानुपर्छ, कस्तो मोबिलहरू बातमा हो त्यो सबै।
खानतेल? खानतेल लानुपर्छ। यहाँ हाम्रो अब तपाईँहरूले कामदाम चाहिँ म कस्तो भने देखाइदिन्छु। यहाँ भीम दाजुलाई देखाउँछु है त। कति मिठो चाहिँ निन्द्रा छ हेर्नुहोस् भीम दाजु। नमस्कार भीम दाजु, निन्द्रा चाहिँ कस्तो हो दाजु? भनिदिनु कस्तो निन्द्रा? खतरा है, कामदाम छैन। हुन्छ ल भीम दाजु, सुत्नु सुत्नु। खतरा निन्द्रा रहेछ भीम दाजु। जाऊ ल भयो त, आउँदैछु ल। अब चाहिँ हामी एक चक्कर भाले पुलतर्फ लाग्यो, बिद्याङतर्फ है।
एडमिट लाउनुपर्छ।
अनि हामी एकछिन माथि हस्पिटल पनि गयो, पास्कल दालाई पनि भेट्यो, पास्कल दाको डायलिसिस हुनु लागेको रहेछ होइन। अनि छोरीलाई पनि भेट्यो। अनि उहाँको छोरीलाई चाहिँ के अरे
सिस भएको न
सानोबाट सिस छ अरे होइन। अनि युरिनबाट चाहिँ पुरा ब्लिडिङ जाने भएकोले गर्दाखेरि चाहिँ के भएको रहेछ भनेर चेकचाक गर्दाखेरि चाहिँ सानो सिस छ अरे। अनि त्यस्तै इन्फेक्सनहरू के भएको छ अरे हो। अनि त्यसको चाहिँ अब दबाई खाएर जाति हुन्छ चाहिँ भन्नुभएको छ डक्टर साहबले, त्यस्तो रहेछ कुरा हो। अनि खानपान खुन्नु पनि गर्दैछ पछाडि, खोइ कतिवटा बियर बोकेको छु नि आज यो मान्छेले। यो चाहिँ बियर होइन, कफी खाने कप है त हाम्रो। आज धेरै दिन बाद दुई भाइ गएर यसो हल्का होइन कफीको मात्रै मजा क्या।
हल्का कफी चिल्ड।
आज पनि तर म त्यस्तो खालको फ्रेस चाहिँ भएको छुइनँ एकदम, हुन्छ नि अब अलिकति अलिकति हुन्छ नि अब थाकेको फिल चाहिँ भइरहेको छ, किनभने अब अचानक त्यत्रो वर्ष बाद जिम जाँदा कस्तो हुन्छ होइन, काक्रा कुकुरुक।
काँक्रा कुकुरो हुन्छ नि,
अनि फेरि पनि हजुर सबैजनालाई है एकदम यो मुटुबाट झ्याम्मै माया, धेरै नै सपोर्ट है, सहायता र माया गर्नुहुन्छ तपाईँहरूले है। कम्ती परिवार, सानो परिवार हुनुहुन्छ तर हुन्छ नि मुटु भएको परिवार हुनुहुन्छ क्या, तपाईँहरूको धड्कन छ क्या, दिलदार है।
दिलदार।
कहाँ कहाँबाट हो नि यहाँ फोन आयो, मेसेज आयो, तर अब हुन्छ नि भेट्दा पनि एकदम के भयो कसो भयो है, कति अब जिममा पनि भेट्छु होइन, किन नआएको, किन नहालेको, किन नगरेकोहरू हुन्छ नि कतिजनाले। अनि कतिजनाले चाहिँ अब आफै आइडिया भएको क्या, अब हुन्छ नि थाकेर होला भनेर क्या, हुनु नि हो अहिले थाकिरहेको छु, अब अलिक दिन पछाडि पुरै सेट हुन्छ नि त। अब हेरौँ त, हेर्दै जाउँ, अब कन्टिन्यूमै भ्लग गर्ने कोसिस चाहिँ गरिरहेको छु, त्यस्तै हो कुरा। के भन्छौ तिमी?
सही हो, कन्टिन्यू गर्नु पऱ्यो नि त।
सही हो
अन्त बानी हुन्छ नि त हेर्नेलाई कतिजनालाई अब होइन, त्यो बेलुका भए टक्कै मलाई पनि त अस्ति हेर्छु, म नभेटेको कति भयो, ब्लगमै हेर्थेँ कहाँ जाँदैछ के उता सोयो छैन, त्यो भएर मेसेज गरेको मैले, के भएन त भनेर बा बिर्सेँ कि भनेर नि, बिर्स्यो
पाका हो? हो हो, कतिजना चाहिँ हो एकदम। मेसेज फेरि रिप्लाई नगरिदिएको है, डाइरेक्ट फोन गरिदिएको।
बिर्सेँ कि भनेर नि म चाहिँ।
ए त्यस्तै हो कुराकानी है त। Okay then let's go to home home.
boom Boom
Bidyang भाले पुलतर्फ हामी आइपुग्यौँ हो। अब यो कस्तो छ के छ भनेर चाहिँ लौरेले नै भन्छ।
के छ, दामी छ, मन पर्यो, फर्स्ट टाइम आएको, तर डर डर पनि लाग्दैछ त अन्त, मकेको छैन काठहरू।
अब काठ मकिएको छ भने त खुट्टा एउटा पस्छ, तान्नु पर्यो, जाली त छ नि,
ए मुनिबाट जाली रहेछ, यहाँबाट गयो भने त कहाँ तानिरहनु भ्याउँछ त, टाटा बाई बाई हुन्छ नि।
अलिअलि त गएको छु है।
गएको रहेछ नि हौ।
ए यस्तो छ
यो त कुन चाहिँ थाम्दो रहेछ त अन्त।
यहाँ कहाँ थाम्छ अन्त, यो जालीमा थाम्छ, जान्छ नि स्वात्तै।
यस्तोमा हिँड्नु है, यो बाटो उयो भएकोमा के अरे, त्यहाँ चाहिँ हिँड्नु पर्ने रहेछ।
त्यो त हेरेर दिनुपर्छ, जुन चाहिँ बटन हुन्छ नि ट्याक्कै क्या।
मजाको रहेछ तर यहाँनिर रिल्याक्स।
कस्तो लाग्यो? सुपर।
म त आएको थिइनँ, मैले सुनेको मात्रै हो नि त।
भाले पुल, भाले पुल भनेर चाहिँ लौरेले सुनेको मात्रै हो। हो आज चाहिँ
भाले पुल चाहिँ के कारणले राखेको? भाले पुल चाहिँ के
मलाई त्यो चाहिँ थाहा छैन किन राखेको भाले पुल भनेर चाहिँ। सायद अब यहाँ पहिला भालेहरू मात्रै बेसी ओहोरदोहोर थियो होला, त्यसले गर्दा चाहिँ भाले पुल राखेको नाम।
भालेहरू मात्रै थियो क्या बेसी।
तर पनि डेलिकेटै हो नि हौ। अम्बो यो त उयो मात्रै रहेछ त हौ।
डेलिकेट रहेछ नि बाटो।
त्यो रोड हेर त, यो त्यो छप्परतिर लाउँछ नि।
यो यसले त थाम्छ कि यस्तो भनेको यहाँ यस्तोबाट जिप्ट्यो भने त जाँदैन, सतै जान्छ होला नि।
अँ जान्छ सतै जान्छ। अलिक रिपेयर गर्नै होला भएको रहेछ है।
यो चाहिँ बनाउने बेला भएको रहेछ है।
अँ रिक्स हुन्छ नि, किनभने यहाँ होमस्टेहरू पनि छ नि त हो, टुरिस्टहरू पनि त आउँछ। ऊ यहाँ बच्चा पनि आएछ। ओइ नचाट्न अब के हुँदैन भयो हो, चाटेको चाटेको नगर न, के हुँदैन।
यस्तो ब्रिजहरूलाई त उयो गरिराख्नुपर्छ है।
नमस्ते गर, नमस्ते। यसले नमस्ते गर्छ, नमस्ते गर। ए ल
नमस्ते गऱ्यो त पुरै।
नमस्ते गर्न के हो र न। आइज चिन्यो होला यिनीहरूले। पहिला हामी त्यो खोलामा उयो पर क्या हामी पिकनिक आएको थियो नि, त्यति बेला खानाहरू दिएको जस्तो लाग्यो यिनीहरू जस्तो लाग्यो।
कहाँ कहाँ आएको थियो पिकनिक तपाईँहरू?
ऊ पर
यहीँ हो, अस्ति नै आउने तपाईँहरू?
अँ उयो उयो औ पर भरदा
जोर्डन र तपाईँ उयो आएको, भर्दा आएको, त्यो उयसमा पाइप बनाएको
यहीँ बस्नुपर्छ हामी बस्यो भने त्यो अलिक उता।
अलिक उता परै बस्नुभयो।
आज चाहिँ हामी यो पुलको बिचमा, बिचमा त होइन, अलिक उतातिर अलिकति मजाको जग्गा भएकोमा, मजाको जग्गा मतलब दुलोहरू नपरेको जग्गामा बसेर चाहिँ हल्का ब्ल्याक कफी मात्रै छ, फेरि मिल्क बन्द भयो हो, सुगर बन्द भयो मेरो होइन। अनि बोइल एगहरू छ। उसलाई चाहिँ वाइवाईहरू के खान्छ खाउन भनेको मान्दैन अरे, खाँदैन।
सबै भयो। म पनि बिस्तारै बिस्तारै छोडिदिनु पर्यो सबै खानु।
अब रनिङमा अरे भोलिदेखि ऊ पनि
भोलिदेखि त होइन हौ, साह्रै पर्यो, एक दुई दिन विचार गरेर।
कहाँ हो विचार गरेर नि त ढिलो हुन्छ। अनि हजुरहरूलाई फेरि एकचोटि है नजारा ल यहाँबाट यस्तै देखिन्छ हेर्नुहोस् हो, एकदमै बर्सातले गर्दा हरियाली भइरहेको छ। खोला पनि निकै बढेको छ।
बल्छी खेल्दै रहेछ तर।
ऊ तल बल्छी खेल्नु हुँदो रहेछ, बल्छी नै त भन्छ होइन यस्तो गर्नेलाई, फिसिङ हुँदो रहेछ, फिसिङ। यस्तो छ है नजारा।
ए यहाँ खेलेको रहेछ नि त, दामी लागेको थियो नि त्यो जग्गा।
कहाँ बस्ने? यहाँ, यहाँ ठिकै छ त।
अलिक उता कहाँ यहाँ
लु यहाँ तल माछा पक्राइ हुँदो रहेछ नि त। ल भाले पुल देख्यौ कस्तो चाहिँ लाग्यो भाले पुल? अब भनिदिनु पऱ्यो नि यता।
दामी लाग्यो मलाई त यस्तो पुलहरू मनपर्छ क्या पहिला पहिलाको एकदम। यसलाई चाहिँ अलिक बनाउनु पर्छ, मेन्टेनेन्स गरेर यस्तो राख्नुपर्छ क्या अब।
यसलाई चाहिँ तर मेन्टेनेन्स मात्रै गर्नुपर्छ, स्काई वाकहरू चाहिँ बनाउनु हुँदैन, खत्तम हुन्छ फेरि।
यस्तो यसले बनाउनुपर्छ। यस अब यो नेचुरल हो नि त यो भनेको, अब पहिलाको जो थियो त्यही हो।
यही सेम बनाउनु पर्छ।
यस्तो अब कति जग्गा यस्तो छ कि पुलहरू छ तर सबै उयो।
होइन स्काई वाक त्यो होइन होइन, यसलाई चाहिँ त्यो के अरे मैले सुन्दाखेरि चाहिँ नि स्काई वाक बनाउन आँटेको छ भनेर सुनेको थिएँ नि त कि। यहाँ त स्काई वाक बनाएर त फाइदा छैन नि त, जे छ यो ठिक छ नि त, लचक लचक हुने, तर मेन्टेनेन्स गर्नु पऱ्यो। के छ कसो
यस्तो यस्तो पुलहरू चाहिँ राख्नुपर्छ क्या बचाएर। अब कति जग्गा त तोडफोड गरिसक्यो, छैन।
हुनुपर्छ। नेपालतिर देखेनौ कस्तो दामी बनाएर राख्छ, फरेनतिर नि हेर न। हाम्रो रेलीमा पनि छ नि यस्तो पुल, थाहा छ तिमीलाई? त्यो झापझिप त बन्द गऱ्यो, त्यो पनि हुनु पर्थ्यो नि टुरिस्टलाई कस्तो दामी।
छ नि हाम्रोतिर पनि जग्गा त दामी दामी, तर मेन्टेनेन्स छैन नि त, नो मेन्टेनेन्स भनेको।
ग्राम ग्राम भत्काइदियो सक्यो है,
ग्राम ग्राम भन्दा साइड लगाइदियो हो, त्यहाँदेखि खेला खतम।
खेला फिनिस, त्यस्तै कुरा छ।
खेला खतम।
ल कहाँ बनाउनु कफी? यहाँ पहिला कफी खाउँ है, त्यहाँ एकछिनमा अन्डा खाउँ है, कि के गर्ने?
यहाँ
अलिक एनर्जी बुस्ट हुन्छ नि।
जे गर्दा नि कफी खाएर अलिक चङ्खो
ल अब हामी कफी बनाउने है पहिला। यहाँ चाहिँ अब कफीको पानी बसाइसकेको छ। रोलेन लेप्चा भाइले चाहिँ के लिएर आउनुभयो हेर्नुहोस् यहाँ, अहिले भर्खर जस्टै निकालेको खोलाबाट। के माछा भाइ हो यसलाई?
यो कत्ले माछा।
कतले भन्छ है।
हजुर,
कति समय लाग्यो यो निकाल्नुको लागि चाहिँ?
यो लगभग हामी कति 11 बजीतिर आएको यहाँ।
11 बजीदेखि अहिले यति बेलासम्म चाहिँ कतिवटा पक्रिनु भयो?
अहिले 20वटा जस्तो होला हौ यहाँ लगभग।
20वटा जस्तो है। देखाउँ है हजुरले, हेर्नुहोस् है।
हजुर, यहाँभित्र छ हेर्नुहोस्।
ल हेर्नुहोस् भित्रै,
यहाँनिर कत्ले, भित्री, असला भन्ने माछा छ, 3 प्रकारको।
यसमा चाहिँ कत्ले, भित्ती, असाला, ए 3 किसिमको छ यसमा माछा।
हजुर हजुर, तिन किसिमको।
अब यसलाई चाहिँ लगेर के गर्नुहुन्छ?
अब यसलाई गएर त्यही हो बेलुका अब।
मजाले सेकेर
हजुर, मजाले अदुवा लसुन पिसेर
यो ठुलो देखाइदिनु नि, क्यामेराको छेउमै देखाइदिनु नि मजाले।
ठुलो हाल्दै नि।
यहाँ
झर्छ है यहाँ दुलोमा, चिप्लो छ नि।
झर्दैन झर्दैन,
अड्केछ नि
चिप्लो चिप्लै रहेछ नि त है। यहाँ अलिक क्यामेराको छेउमा देखाइदिनु नि भाइ।
यत्रो छ है।
हेर्नुहोस् यो चाहिँ हाम्रो बिद्याङ खोलाको माछा है त। हेर्नुहोस् यो चाहिँ कत्ले है, यो चाहिँ कत्ले।
हजुर, कत्ले रेली खोला।
ल भाइ एकदमै thank you very much है, देखाइदिनु भयो, धन्यवाद धेरै धेरै।
हुन्छ हुन्छ, हाम्रो यो रेली खोलाको माछा।
रेली खोलाको।
हजुर।
तर यो त विद्याङ खोला भन्छ नि त होइन?
हजुर, विद्याङ।
भाइ एउटा चिज सोधौँ न हौ तपाईँलाई, यो पुलको नाम चाहिँ भाले पुल चाहिँ किन राखेको त्यो चाहिँ अलिकति भनिदिनु पर्यो।
हजुर। त्यो चाहिँ अब मलाई पनि थाहा भएन।
भनिदिनु पर्यो भाइ अब।
त्यो एक्ज्याक्ट चाहिँ मलाई पनि याद भएन। अब म यो जन्मिनुभन्दा अगाडिदेखिकै नाम राखेको हो यो।
ओके, भनेपछि उहिले उहिलेको बुढो पाखाहरूलाई चाहिँ थाहा हुन्छ है।
अन्त हजुर, बुढो पाखाले। हजुर।
तपाईँसँग आउनु भएको छ नि जो, उहाँलाई पनि थाहा छैन होला?
हजुर, उहाँलाई पनि थाहा छैन त्यस्तो अहिले।
थाहा छैन।
यो पहिल्यैदेखि नाम बसेको नि त यो भाले पुल भनेर हो।
ओके ओके ओके, ल भाइ एकदमै धेरै धेरै धन्यवाद है, एकदम माछा हेर्नु पाएँ, thank you है।
अन्त हुन्छ। हुन्छ, welcome.
हुन्छ,
लागे भाले पुलबाट आज चाहिँ हामी
भाले पुलबाट चाहिँ सबैजनालाई चियर्स है। घाम लाग्यो भने त फेरि मर्छ नि गरम भएर यहाँ। ए कस्तो गरम छ अहिले त, हावा चल्दैछ र पनि।
भाले पुल। अब नेक्स्ट टाइम चाहिँ हामी पोथी पुल जानेछौँ होइन।
पोथी पुल चाहिँ फेरि त्यो एकदमै सरप्राइज छ, त्यति बेला चाहिँ हाम्रो डल्लै ग्रुप हुनुपर्छ होइन, दुईजना मात्रै गयो भने फेरि खत्तम हुन्छ त्यहाँ।
त्यो जग्गा पनि हामीले खोजिसकेको छ पोथी पुल। त्यो चाहिँ अब सस्पेन्समा छ, तपाईँहरूलाई त्यति बेलै देखाउँ होइन, त्यति बेला भन्नुपर्छ।
कस्तो चाहिँ छ पोथी पुल चाहिँ होइन? यस, त्यो चाहिँ मैले लाने होइन नि फेरि, मैले त आज भाले पुल त मैले ल्याएँ होइन, पोथी पुल चाहिँ उसले लान्छु भनेको उसले लान्छु, म होइन नि फेरि लाने, हजुरलाई बताइराखिदिएको है।
म मात्रै होइन, हामीले लान्छ नि।
या एकदम गरम गरम कफी।
आइज उता तन्क्यो त अन्त कानहरू।
आइज आइज, अघिदेखि वेट गरेको यिनीहरूले।
ल ल आइज।
क्रिम बिस्किट खा, ए अरेन्जवाला खा खा खा।
ल यसले चाहिँ खान्छ,
यसलाई चाहिँ मन परेन, खा।
यसरी खा।
त्यसलाई हात मुखमै दियो भने मात्रै खान्छ होला, हेर त, त्यस्तै लाग्यो म। ऊ देख्यौ, भुइँमा दिएको खाँदैन रहेछ। राख्यो त फेरि, खा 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 खा, बिस्तारै खा ल, खा, ठिक छ।
ल म चाहिँ धेरै दिन बाद हो जोजोसँग भेटघाट भएको
जङ्क फुडहरू सबै बन्द भयो मेरो।
होइन जोजो?
अँ
एक महिना एक डेढ महिना भयो होला नहिँडेको। के गर्नु
किन त नभेटेको थियो नि भन न,
अब परिस्थितिले गर्दा नि हो, अब
परिस्थिति है।
परिस्थिति हो,
पर्ख ल, ट्राइपडमा लाउँछु ल। लौरे धेरै दिन बाद भेट भएको होइन, किन चाहिँ यत्रो लामो समय बाद भेट भयो त्यो चाहिँ भनिदिनु पऱ्यो।
के न भन्नु अब परिस्थितिले गर्छ मान्छे अब हराउने होइन। समस्या प्रब्लम कसलाई छैन, सबैलाई छ संसारमा, सबैको आफ्नो आफ्नो परिस्थिति छ, त्यसमा मेरो पनि परिस्थिति छ। अब लौरे लौरे भन्छ, कसैले भन्छ लौरे लौरे हो, रिटायर आर्मी हो है, केही दुख तकलिफ छैन भन्छ। अब त्यो त लौरेलाई थाहा छ नि, लौरेको परिस्थिति
होइन, कतिजना अब अलिक नजिकमा हुने परिवार, कुराकानी भइरहने परिवारलाई त सबै नै थाहा छ नि त है।
थाहा छ।
उसको पनि त अब गाडीको इएमआईहरू तिर्नुपर्छ, त्यसले गर्दा चाहिँ कन्टिन्यू मतलब हुन्छ नि अब कोही कोही बेला ग्याप त हुन्छ, तर जति सक्दो चाहिँ उसले अब कम्ती भाडामा भए पनि जानु पर्दछ। किन भन्दाखेरि चाहिँ अब गाडीको इएमआई तिरेन भने पनि गाडी टो गरिहाल्छ, टो गर्छ होइन कम्पनीले त होइन ब्याङ्कले गर्छ नि होइन, ब्याङ्कले गर्छ।
लगिदिइहाल्छ नि, आफू हेरेको हेरेको, म त हेरेको हेरै भन्ने गीत गाउँदा हुन्छ नि त्यहाँदेखि, तिमीले लगेको लगेको होइन।
ए एप्पल चाहिँ केटाले यसरी खाइदियो है। आजकल त मैले टोटली बन्द गरिदिएको नि त त्यो। तपाईँको कस्तो भने नि घरमा पनि त्यो हुन्छ नि तेलहरू हालेको सब्जीहरू पनि अब अलिक क्या कम्ती गरिदिएको छु।
चिसो भयो कफी।
बाहिरतिर अब के के खान्थ्यो नि त होइन, मोमो चाउमिन थुक्पा, बाहिर अब के के आलु के अरे त्यो पुरीहरू डाङडुङ खान्थ्यो नि त, त्योहरू सबै अहिले क्लोज गरिदिएको छु। किनभने यति डेन्जर यो भुँडी क्या हुन्छ नि फुल्लेर। अब एक्सर्साइज त मेन रहेछ नि, एक्सर्साइज गरेन भने त जिन्दगी खतम रहेछ नि हौ।
गर्नुपर्छ एक्सर्साइज चाहिँ मान्छेलाई जरुरी हो। म त अहिले अब 2 महिना जस्तो भइसक्यो होला, केही गर्नु मन लाग्दैन, खायो सुत्नु मात्रै मन लाग्छ। अब जिउ यस्तो, जिउ बडी यस्तो भइसकेको छ कि अब रेस्ट मात्रै माग्छ। अब 2 महिना अगाडि अब बिहानै उठ्थेँ, रनिङ जान्थेँ, कुद्थेँ, बिहान वर्कआउट गर्थेँ।
यो चाहिँ मन हो नि त मन। तिमी भित्रबाट अब लेजी भयो, तिमी अल्छी गऱ्यौ, म आज गर्दिनँ अब होस् सुत्छु भने त्यो त्यस्तै हुन्छ। तिमी अब जबरजस्ती उठ्नु पऱ्यो, अब उठ्नु पऱ्यो आफ्नो लागि। अब तिमी जिम जानु परेन नि, बिहान एकछिन टाइम निकालेर 10-20 मिनट भए पनि टाइम निकालेर वकमा जानु, अलिकति रनिङ गर्नु।
अहिले त्यो एकदम
लु रोडमै निक्लेन भने स्किप एउटा किन्यो, स्किप गर्नु सक्छ नि त, 100 पल्ट उफ्रिनु सक्छ नि डेली बिहान।
सक्छ नि त, सोच्छु नि बेलुका सुत्ने बेला भोलि बिहान चाहिँ जान्छु भनेर, बिहान भएपछि अन्त कहाँ
यहाँ चाहिँ छ अब बनाना ठ्याक्क मात्रै हो नि, यो फेरि नयाँ खालको कला यस्तो देखेको छैन होला।
म पनि खाइदिनु, म त गरेको छुइनँ त के।
अन्त खाना यहीँ पऱ्यो नि त, जाने होइन अन्त भोलिदेखि।
अब खाँदै चाहिँ गरौँ, अब गइत्यो हुन्छ कि हुँदैन, प्रोटिन लिँदै गर्नु पर्यो।
ए नजाऊ तिमीहरू, एकछिन बस, अन्डा खानुपर्छ।
पाक्दैछ।
यो यतै राख्नु, लागेर जानुपर्छ।
यहाँ यहाँ हाल्नु, यहाँ
ए यहाँ बनाउँछौ?
यहाँ बनाउँछु नि।
ए एप्पलको उयो पनि छ है, डाक्ला पनि छ है। कहाँबाट आएछ अब? पर्खी एकछिन, अन्डा खानुपर्छ।
ढिलो भएछ।
आमा यो त उयो गनाउँदैछ त, क्रस हुँदा त सुकुटीको गन्ध पो छ त्यसको त।
हाँ
अन्त सुकुटी गनाएन, पुरा सुकुटी गनायो क्रस हुँदा।
पादिराख्यो होला नि त,
छोड्यो
ग्यास छोडिदिइराख्यो होला। अन्त हाम्रो अब अन्डा रेडी हुँदैछ एकदम हो। यहाँ ढाका ढाका हाम्रो पाहुनाहरू पनि रेडी छ, देखाइदिनु पाहुनाहरू, शेरहरू,
शेरहरू। यो भित्रको रानीहरू चाहिँ यिनीहरू दुईजनाले उडाउँछ। अर्को सेतो पनि थियो, अहिले कहाँ गयो गयो। अनि यहाँ हेर्नुहोस् जुगाड पछाडि घाम खतरनाक आएको थियो योभन्दा एकछिन अगाडि चाहिँ होइन।
पाहुनाहरू पनि
अन्त यो रोशनले टक्क लौरेले बुद्धि लगाएर एउटा क्या बाँधिरहेको छ
छाया।
हल्का छायामा क्या होइन,
जो जसलाई बेसी गरम हुन्छ क्या, हामीलाई त हुँदैन त्यस्तो, पसिनै छैन यहाँ पसिना
रिल्याक्स। पसिना त अब धारै बगिरहेको छ नि, त्यस्तो छ नि त। हावा नै आइरहेको छ यहाँ आउनु चाहिँ, तर है पसिना चाहिँ खतरा।
अघि एकछिन लाग्यो नि त घाम।
तर पनि आइरहेको छ नि घाम, हल्का आइरहेको छ अहिले कि, त्यस्तो छैन। को माथि देख्दैछ कता कता।
ल अब रेडी हुँदैछ हाम्रो ढ्याङ ढ्याङ हो, अब रेडी हो, बन्द किया जाएगा।
ल अन्डा रेडी होइन त, लु निकालिदियो जाए। आज हामीले कफी खायो, अन्डा खायो है, एप्पल खायो, केला खायो है, बिस्किट खायो।
अब भिटामिन मात्रै, भिटामिन ओइल चिजहरू एकदम छैन, बिस्तारै बिस्तारै ओइल चिजलाई त्याग्ने हो, खालि सादा खाने हो, त्यहीँ फिटफोर हुने हो बास।
त्यहाँदेखि चाहिँ कला होइन,
त्यहाँदेखि फेरि कला देखिन्छ एक डेढ सय
एउटा हल्का कम्मर हल्लाउने मात्रै देखाइदेऊ न।
कम्मर यस्तो एक्सर्साइज, त्यहाँदेखि नि यस्तो एक्सर्साइज अगाडि पछाडि
यो गर्नु थालेपछि चाहिँ फिट होइन,
यस्तो पेट अहिले अलिक कम्मरहरू लच्किँदैन पेट ठुलो भएकोले गर्दा।
ठिक छ, दामी। ल अब अलिकति सेलाउनु पऱ्यो यसलाई हो, चिसो पानी हालेर।
आइया
अन्डा हामीले छिलिसक्यौँ, यहाँ छ हो। यो खोस्टा पनि हामी यहाँ फ्याँक्दैनौँ, हाम्रो छ त्यहाँनिर सानोबाट गार्बेज, त्यसमा हालेर लगेर जान्छौँ हामी हो। यो के हो यहाँ हेर, आमामामामा, यो के हो? कुखुराको अन्डा। आँगर अँ आँगर आँगर अँ, दुई दुईवटा ल, आँगर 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 अँ।